गर्ने नानीको हिले खबर। साथीहरू, अहिले चाहिँ हामी झन् यता माथि जानु भन्दा झन् तल गएर फेरि माथि आउनु पर्यो। छेउमा हामी तातो पानीमा मिट्यो
Me too.
कालो लाग्यौँ। सम्पूर्ण जोड नमस्कार, सम्पूर्ण स्वागत छ अनिल थापा मगर युट्युब च्यानलमा। आज चाहिँ म पोखरामा आएर भ्लग स्टार्ट गर्दैछु अनि हामी आज एनबिसीको ट्रेकिङमा जाँदैछौँ। अनि अहिले पोखरा जेरोमा छ साथीहरू। हामी चाहिँ दमौलीदेखि माइक्रोमा आयौँ। माइक्रोमा आएर हामी अब यहाँ पोखरादेखि चाहिँ तातो पानीको यात्रामा छौँ। हामी बसमा जान्छौँ। त साथीहरू, हामी चाहिँ अब लाग्यौँ है। ट्याक्क देख्न सक्नुहुन्छ पोखरा छोडिसकेका माछा पुछ्रे त्यो अन्नपूर्ण।
अब पोखरा छोड्ने
ट्याक्क अब हामी हेम्जा प्रवेश गर्दैछौँ साथीहरू। हाम्रो काका अनि उता राजन भाइ रहेको छ अगाडि, आशिष चाहिँ अगाडि छ साथीहरू, अनि म छु। हामी चारजना जाँदैछौँ।
ऊ घाम पनि हेरेर कस्तो दामी।
अब हाम्रो यात्रा गाडीमा तातो पानीसम्म हुन्छ। ट्याक्क सनराइज देख्न सक्नुहुन्छ तपाईँले, सनसेट।
आउँदा देखाएको।
गाइज, हामी चाहिँ अहिले लुम्ले मुनि छौँ। लुम्ले मुनि हामी एकछिन विश्राम गरेर यसो मूत्र विसर्जन गरेर हामी निस्किसकेका छौँ। यहाँ छ आशिष भाइ, यहाँ छ काका। ट्याक्क म्याग्दी कोराला बसमा आएका छौँ। घाम लागिरहेको छ, मिठो भाइब्स अब छुट्टा छुट्टा हुँदैछ साथीहरू। चट्ट हामी अब जाँदैछौँ, लाग्दैछौँ, अब लुम्लेको ओह्रालो झर्दैछौँ हामी।
This is from Annapurna Base Camp. कति पनि होला 17 Pro Max हाल्नु।
साथीहरू, अहिले चाहिँ हामी मालढुङ्गामा आइपुगिसकेका छौँ। मालढुङ्गा यो पारी चाहिँ बागलुङ पऱ्यो। तपाईँले पुल पनि देख्न सक्नुहुन्छ, बागलुङको पुल यहाँ रहेको छ। अनि यो मालढुङ्गा, यो कालीगण्डकी पुल र पर्वत जिल्लामा छौँ साथीहरू हामी।
From Tatopani. Tatopani.
Tatopani, okay, yeah.
We will drop there.
And then start walking.
Then walking.
Nice. Have you been before?
No, first time.
No, first time. Exciting. You've got all the kit. You guys look cool.
Yeah.
Okay,
Bye. Lovely to meet you.
nice to meet you.
Nice to meet you too.
ए हामी चाहिँ साथीहरू फाइनल साथीहरू हामी चाहिँ आइपुगिसकेका छौँ अन्नपूर्ण 2 भुरुङ तातो पानी म्याग्दीमा। तपाईँहरूले देख्न सक्नुहुन्छ साइडमा पुरा हिमाल टल्किरहेको छ, भाइब्स आइरहेको छ, साइडमा खोला काली खोला बगिरहेको छ साथीहरू, पुरा देख्न सक्नुहुन्छ तपाईँहरू। के हिमाल हो
खै ऊ
खै हो खै त्यो दाइ?
छैन।
ठ्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले यहीँ नजिकै चट्ट लगाएर हिमाल रहेको छ। कस्तो राम्रो देखेछ यहीँ, भाइब्स आइसक्यो कि है, है ठ्याक्क लाग्यो।
यहीँबाट हिँडेर जानुपर्छ कि हो साथी?
जानु भाइ जाऊँ कि म त केही छैन। यो हिमालको नाम के हो नि? निलगिरी हो। ओ गाइस, this is
कस्तो बिर्सेको निलगिरी।
लास्टमा पछाडिको यो हिमाल चाहिँ साथीहरू निलगिरी रहेछ। निलगिरी हिमालको छेउमा हामी तातो पानीमा पुन होटलमा खाना खाँदैछौँ साथीहरू।
निलगिरी पो अरे, कस्तो बिर्सेको।
हुन्छ, यहीँ राखिदिनु।
हुन्छ, त्यहीँ राखेर
धन्यवाद। नाइ नाइ, हामी भेज खाना।
मैले
हाम्रो खाना आइसकेको छ, अब हामी खाना खान गइरहेको छौँ। Let's enjoy guys. मिठो छ हो?
हो।
ओके, ल म पनि अब खाना खान गइरहेको छु साथीहरू।
दामी दामी। हामी खायो भने चुट्टो सुट्टो भयो नि, नखाने बेलुका हुम खोला गएर खाउँला है।
बेलुका खाने, अहिले चाहिँ हिँड्न सजिलो होइन। हाम्रो मासु होइन दाइ, भेज हाम्रो।
कता हो त?
भेजै, हामी भेजै हो।
तपाईँहरू भेज?
हजुर। ओके। बवाल छ। खाना खाइसकेका छौँ अनि हामी तातो पानीदेखि चाहिँ बोलेरोमा सर हुमखोलासम्म बोलेरोमा जान्छौँ। अब हामी चारजना भयौँ अनि यहाँ साथीहरू पनि भेटिएको छ। हामी चारजना, तिनजना गरेर सातजना चाहिँ सेयरिङमा हामी जाँदैछौँ हुमखोला।
मेरो गाडी
तातो पानीदेखि अनि हुमखोला जानको लागि चाहिँ उहाँ दाइ सक्नुहुन्छ। मैले उहाँको नम्बर पनि विश्वराज हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ उहाँको गाडी हो। अनि त्यही भएर हामी चाहिँ अब जाँदैछौँ साथीहरू हुमखोलातर्फ। अनि बिच बिचमा तपाईँहरूलाई हामी अब फोटेजहरू देखाउँदै लानेछौँ, आनन्द तरिकाले जाने हामी। अनि त्यस्तो आत्तार सतर छैन। पछाडि बसेर सर लाएर जाँदैछौँ, हिँड्दैछौँ तातो पानीदेखि स्याट्ट लाएर जाँदैछौँ साथीहरू।
बाई बाई तातो पानी now heading towards Humkhola.
उकालो लाग्यौँ निलगिरी हिमालको साइडमा। अब कच्ची हामी सुरु गर्दैछौँ। अब भित्र चाहिँ दुईजना भाइ अनि तिनजना काठमाडौँदेखि आउनु भएको रहेछ, उहाँहरू चाहिँ भित्र छ। अनि हामी चाहिँ दुईजना बाहिर ट्याक्क ट्याक्क नेचर मन पराउने दुईजना चाहिँ भित्र छ, बाहिर छौँ साथीहरू। यस्तो फर्स्ट एडभेन्चर हो कि मेरो, यस्तो त फर्स्ट एडभेन्चर हो, यतिको यस्तो रमाइलो लागिरहेको छ। हामी चाहिँ ट्रेकिङ गरेर जाने भन्नेको थियौँ, तर ठ्याक्कै साथीहरू पनि पायो, हामी सेयरिङमा पायो, त्यही भएर हामी जाँदैछौँ साथीहरू। सर लाएर कता कहाँको डेस्टिनेसन हाम्रो काका आज?
हाम्रो आजको हुमखोला
हुमखोलातिर हामी जाँदैछौँ साथीहरू। नर्स्याङ झरनातिर जाँदैछौँ। अनि यहाँको अहिले भर्खरै अनि यहाँ ड्राइभर साथीले चाहिँ हामीलाई अब यतातिरको लोकेसनहरू हामी त फर्स्ट टाइम हो नि त, अब त्यही भएर यस्तो जाऊँ न त घुम्न भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ नर्स्याङ झरनातिर सर लाएर।
नर्स्याङ झर्ना जाँदैछ।
नर्स्याङ झरना देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ नर्स्याङ झरना। ल गाइज, अब हामी चाहिँ यहाँ अलिकति नर्स्याङ झरनाको सर्ट हान्न लागिरहेका छौँ। आमामा घाम त। ल साथीहरू, हामी चाहिँ अब हान्न लागिरहेका छौँ। ल है त, हामी चाहिँ अब नर्स्याङ झरना घुमेर फर्किसकेका छौँ साथीहरू। यसरी बस्दा चाहिँ मजा भँदैछ। कस्तो भइरहेछ काका?
पाक दुखेछ।
हो, एडभेन्चर हो नि त, अब सबै कुराको एक्सपिरियन्स गर्नु पर्यो।
मलाई त करेन्ट नै हाने यार।
गरेन नि? ए हान्देऊ के गुलेले तन्काएर बरा, मगर्ने नानीको हिले खबर, सोल्टी बजारमा ए भेटियो सानानी, सोल्टी बजारमा मान पर्यो क्यार्नी हो एकै नजरमा। त्यसरी सुत्न पनि यति मजा भएको छ कि आमामामा, घाममा नसुतेको कति भएको थियो। सर लाएर अब घाममा सुत्न पाइरहेको छ, मजा लागिरहेको छ। काका कस्तो फिल भइरहेछ? काका कस्तो फिल भइरह?
हस्, एकदम दामी दामी एडभेन्चर भइरहेछ।
हो, तर पनि अब
दामी दामी सिनहरू छ कि होइन, एकदमै बबाल।
ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरू, ट्याक्क लगाएर। गाइस, अब हामी बाहिर बसेर अब भित्र बसिसकेका छौँ। यस्तो छ नि एडभेन्चर, यस्तो बाटो यस्तो छ, हामी हिँडेर आउन लागिरहेको थियौँ, हिँडेर आएको भए त हालत खराब, आधा बाटो नै आइपुग्थेन होला क्या हामी। यस्तो अफरोड छ कि आमा, ढुङ्गै ढुङ्गा के यस्तो छ बाटो।
गाइजहरू, अहिले चाहिँ हामी हुमखोलामा आइपुगिसकेका छौँ। हुमखोलासम्म चाहिँ गाडी आउँदो रहेछ, जिप आउँदो रहेछ। यहाँदेखि चाहिँ ट्रेकिङै रहेछ। ट्याक्क सबै पहाडै पहाडकै बिचमा ट्याक्क यहाँ चाहिँ टेरेस देख्न सक्नुहुन्छ तपाईँले। यहाँ एउटा सानो हाइड्रो पावर रहेको रहेछ। केटाहरू रेडी हुँदैछ। अब हाम्रो यात्रा सुरु हुन्छ हुमखोलादेखि। सर हामी जाँदैछौँ साथीहरू। हिमाल देख्न सक्नुहुन्छ तपाईँले, यहीँ नजिकै रहेको छ, यहीँ नजिकै। हामी इन्जोय गरेर आउँदै थियौँ, आउँदै थियौँ, बिच बाटोमा कता कता थाहै पाएन। अनि त्यो माइक चाहिँ मेरो खसेछ, त्यही भएर फेरि म माथिबाट तल भाग्दै गएँ। अनि पाउँछ कि भन्ने आशाले खोज्दै गएँ, अनि भेट्टाएन। अनि बाटो फेरि त्यो बाटोलाई जुनदेखि हामी बाहिर बसेको थियौँ त्यहाँदेखि फेरि तलसम्म खोलासम्म गएर फेरि फर्केर आउँदाखेरि पनि पाएन। अनि छोड्दै हराएको रहेछ भनेर फेरि फर्किएँ। अनि त्यसैमा टाइम हाम्रो यत्तिकै वेस्ट भयो।
होइन,
साथीहरू, अहिले चाहिँ हामी ड्रेस चेन्ज गरेर
खाना खाना जाँदैछौँ।
आगो ताप्दैछौँ।
माथि माथि।
के भैँसी बाँचेर
अब हामी एकैछिनमा खाना पनि खान्छौँ साथीहरू। होइन,
ए मलाई चप्पलहरू देऊ न हौ।
एकछिन फाइनल साथीहरू, हामी हुमखोलामा आज बास चाहिँ है हुम त नि हुम सुने हुमखोला, हुमखोलामा आज बास यतै भयो।
हुम हुम होम होइन, हुम खोला। ए अँ बल्ल भयो।
हामी खानासाना
खाएँ खाएँ, खाना पनि खाएँ।
खाएर अब सुत्न लागेको छौँ साथीहरू। अनि अहिलेसम्म हामी कति हाइटमा आइपुग्यौँ?
हामी 28 मिटरभन्दा माथि,
2800 मिटरभन्दा माथि आइपुग्यौँ। अनि आजको बास चाहिँ हाम्रो यहीँ हुन्छ साथीहरू।
2800 माथि।
राति भइसक्यो, आउँदा आउँदा छिटै आइपुग्थ्यो हामी, माथि पनि पुग्न सक्थ्यौँ, तर के गर्नु अब यस्तै भयो। आज ब्याड लक ब्याड लक चलिरहेको समस्याले अब धेरै पछाडि झन् यता माथि जानु भन्दा झन् तल गएर फेरि माथि आउनु पऱ्यो।
के समस्या?
ज्याबै साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर रेस्ट गर्छौँ। अनि एकदम राम्रो रहेछ। अब यहाँ चाहिँ रुम चाहिँ यस्तै रहेछ, तपाईँले काठले बारेको सर देख्न सक्नुहुन्छ। यहाँ लगभग लगभग एभाइलेबल धेरैजना रहेछ, लगभग लगभग 50 जना क्यापेसिटीको रहेछ क्या यहाँ चाहिँ, यहाँ तल हुमखोलामा।
मम्मी
आज हामी यहीँ बस्छौँ साथीहरू। अनि आजको भ्लग चाहिँ हाम्रो यहीँ सकेको छ। बिहान 5 बजे घरदेखि हिँडेको हामी, 5 बजे हिँडेर 5 बजेदेखि दौमली, दौमलीदेखि पोखरा, पोखरादेखि फेरि तातोपानी, तातोपानीदेखि फेरि जिपमा हामी हुमखोला आइपुग्यौँ।
यस,
हुमखोलादेखि माथि जाने प्लानिङ थियो, तर यस्तै भयो आजको दिन, यस्तै भइरह।
मैले भोइस मेसेज र भिडियो पठाएको होइन मम्मी।
यस्तै भयो, के गर्नु,
त्यही हो साथीहरू। अनि आजको दिन चाहिँ हाम्रो यस्तै नै भयो। तपाईँहरू पक्कै पनि भिडियो इन्जोय गर्नुभएको छ भन्ने आशाका साथ, अनि फेरि भोलिको दिन अझै राम्रो भिडियोहरू, सर्टहरू, माथि माथि कुन
दाइ भिडियो बनाउँदैछ कि?
सिनहरू यस
ठाउँहरू सिनहरू एकदम राम्रो राम्रो हेर्न पाउनुहुन्छ तपाईँहरूले। भोलि लगभग हामी अब खोइ त्यो दिन त हुमखोला दोभान 2883 मिटरमा आइपुगिसकेको छौँ।
अङ्कल दाइ
भोलि सन्धिखर्क बुस्केट मेला हुँदै हामी माथि जान्छौँ।
भोइस मेसेज आउँछ।
अनि फुटफुटे झर्नामा पनि हामी सायद अनि सर्टहरू हाल्ने नै छौँ। अनि यसरी हामी इन्जोय पारामा जानेछौँ। तपाईँहरूलाई हामी फुल हामीसँगै लिएर आएको जस्तो हामी पक्कै पनि महसुस गराउनेछौँ।
महसुस गराउनेछ होइन।
अनि भन्दै आजको भिडियोको लागि हामी बिदा हुन चाहन्छु।
यस।
फेरि अर्को भिडियो भोलि हेर्न नछुटाउनु होला भन्दै आजको भिडियोको लागि हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching guys. Bye.